नमस्कार साथीहरू, तपाईहरुलाई चाहिँ आज म म्युचुअल फन्ड कसरी किन्ने भनेर मैले गरिरहेको छु। सुरुमा टिएमएस खाता चाहिँ बनाउनु पर्ने छ। टिएमएस भनेको के भनेर बुझ्नु भएको छैन भने चाहिँ साथीहरू तपाईहरु हाम्रो भिडियोमा बनाएको छ टिएमएस भनेको। सुरुमा टिएमएस खाता बनाउनु पर्ने हुन्छ म्युचुअल फन्ड किन्दा वा बेच्दाखेरि। सो सुरुमा यस्तो इन्टरफेस आउँछ। मेरो यहाँ हेर्न सक्छ GIMES global IME समुन्नत स्क्याम भन्ने चाहिँ मैले किनेको थिएँ साथीहरू। यो त्यतिखेर मैले किनेको थिएँ 10 रुपियाँमा समथिङ, अहिले 11.72 भएको छ। म बेच्न त चाहदिनँ साथीहरू, त्यही पनि कसरी चाहिँ किन्न सकिन्छ भनेर एउटा म गर्न गइरहेको छु आज। यहाँ हेर्न सक्नुहुन्छ, यता लेफ्ट साइडमा हेर्नुहोस् साथीहरू, अर्डर म्यानेजमेन्ट छ। अर्डर म्यानेजमेन्टमा बाई एन्ड सेल छ, किन्ने र बेच्ने। अर्डर म्यानेजमेन्टमा जानुहोस् र बाई एन्ड सेलमा जानुहोस्। तपाईँ बाईमा सेल गएपछि हामीले के गर्नु छ अब आज म्युचुअल फन्ड म तपाईँहरूलाई किन्ने र बेच्ने दुइटै सिकाउन गइरहेको छु साथीहरू। बाई गर्नुभयो भने चाहिँ बेच्नु किन्न खोज्नुभएको, सेल गर्यो भने चाहिँ बेच्न खोज्नुभएको। नेपालमा त त्यही हो। के गर्न खोजेको भने बेच्न खोजौँ कि किन्न खोजौँ, कुरा उस्तै हो साथीहरू। बेच्ने एउटै प्रोसेस हो, तर तपाईँले एउटै प्रोसेस हो, तर किन्ने र बेच्ने चाहिँ त्यहाँ लगाउनु पर्ने हुन्छ। किनकि मान्छेले कसरी किन्ने भनेर एउटा एक्स्ट्रा बनाएको हुन्छ। त्यही कुरालाई दुईचोटि घुमाएर यो भिडियो लामो बनाएको हुनसक्छ साथीहरू। तपाईँ किन्ने र बेच्ने यहीँ हुनु, म एउटै सिकाउँछु किनकि एउटा सिकाउनु भनेको अर्को। तर के गर्ने साथीहरू, यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ कि तपाईँले बाई भनेको चाहिँ किन्न खोज्नुभएको, सेल गर्नुभएको भने बेच्न खोज्नुभएको। ल म आज म ठाउँ छ, म बेच्छु। ल साथीहरू बेच्छु। सबै कुरा केही छैन साथीहरू। यहाँ हेर्नुहोस्, INST लेखेको छ, यहाँ हेर्नु INST लेख्नुभएको छ साथी। INST मा ठ्याक्क क्लिक गर्नु। MF भनेको म्युचुअल फन्ड, MF भनेको म्युचुअल फन्डमा क्लिक गर्ने। लु अब कुन छ त तपाईँसँग यो म्युचुअल फन्डको म ठाउँ कुन थियो भने जी, यसरी गर्ने बित्तिकै यहाँ आउँछ ग्लोबल IME समुन्नत छ यो साथीहरू। मसँग चाहिँ यसको धेरै किताहरू छ। अनि तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ क्वान्टिटी अब म ठाउँ कति छ, म ठाउँ त समथिङ 135 कि कति छ समथिङ यति छ। तर म अब 100 मात्रै बेच्छु भन्दाखेरि क्वान्टिटी कति किता चाहिँ हाल्ने, क्वान्टिटी भनेको किता। मैले सोचेँ लु 100 कितै बेचिदिन्छु लु। अनि अहिले प्राइस यहाँ हेर्न सक्नुहुन्छ, प्राइस कतिमा चलिरहेछ। LTP भनेको चाहिँ लास्ट ट्रान्जेक्सन प्राइस, भर्खरै कारोबार भएको चाहिँ 11.8मा, 11.8मा चाहिँ अहिले भर्खर कारोबार, यो हेर्नुपर्ने छ। लो भनेको हामीले चाहिँ यतिसम्म हाल्न सक्छौँ है साथीहरू। लो भनेको चाहिँ कम्तीमा यति हाल्न सक्छ, हाई भनेको 12.07। हामीलाई त बेच्नुपर्ने छ, बेच्नुपर्ने छ भने त म धेरैमा हाल्छु नि, किन थोरमा हाल्नु, म त धेरैमा हाल्छु, 12 भर्सक हाल्न पाए पनि हुने। तर यहाँ मान्छेहरूले लिने र बेच्ने चाहिँ हेर्नुपर्ने हुन्छ। कतिमा लिन खोजिरहेछ नि त मान्छेहरूले, 11.76मा किन्न खोजिरहेछ, हामी चाहिँ 11.8। लु मान्छेहरूले 11.8मा पनि बिक्री भइरहेछ साथीहरू। यहाँ हेर्नुहुन्छ 11.8। तर म त गर्दिनँ किनकि मलाई त धेरै चाहिन्छ। म त यतिमा त म मान्दिनँ भनेपछि म त 11 होइन 11.8मा चलिरहेको छ भने 11.95, लु 11.95, यो चाहिँ एकदम महँगो, 9 छ नि हानिदिउँ न त, लु म त महँगै बेच्छु नि भन्ने सिर्फ यहाँ प्राइस हाल्ने र क्वान्टिटी कति किता छ सबैजना बेच्नु पऱ्यो भने कसरी बेच्न सकिन्छ। किन्नु पऱ्यो भने हरियोमा जाने अनि यो प्राइसमा नहाल्ने, किनकि यो त हामीले बेच्दा पो धेरै हालेको त, किन्दा त अब यति महँगोमा को किन्छ, कममा पो किन्छु त भनेर सोच्ने। अलिकति यति चाहिँ नलेज हुनुपर्ने हुन्छ साथीहरू। ओ टमाटरको भाउ मलाई त एउटालाई 50 रुपियाँ केजी दिँदैछन्, अह जब 40 आउँछ तब किन्छु भन्ने जस्तै हो क्या साथीहरू। हो यसरी सेल गर्ने। र म बाइक किन्नु पऱ्यो भने चाहिँ यता प्राइस अलिकति यो त्यो तपाईँले थाहा पाइसक्नु होला, लु बेचिदिन्छु है, सेल गरेँ। ऊ यहाँ हेर्नु सक्सेसफुल न्यू अर्डर लेखिरहेको छ। ओ लु मेरो चाहिँ सक्सेस, ला अब हरायो त भनेर सोच्नु हो भने यहाँ एउटा रिफ्रेस हुन्छ, न त पुरै पेजलाई रिफ्रेस गर्नुहोस्, हो यहाँ आउँछ साथीहरू, यहाँ आउँछ। लु मैले चाहिँ के भनेको छु भने यतिमा 11.96मा चाहिँ बेच्न आँटेको छु 100 किता भनेर यहाँ आउँछ। अब यहाँबाट पनि अब अझै मजाले हेर्नु पऱ्यो भने तपाईँहरूले अब ओहो मैले एडिट गर्नु पऱ्यो भने अब यसलाई चाहिँ मैले प्राइस त एकदमै महँगोमा हालेको छु, अझै बढ्ने रहेछ, 12मा हाल्छु भनेर सोच्नु भएन भने, नत्र हो क्यान्सल गरिदिन्छु भन्यो भने यहाँ हेर्नुहोस् एक्सनको मुनि हेर्नुहोस्, कहिलेकाहीँ यो आएन भने चाहिँ तपाईँले यहाँ डाइरेक्ट गर्नुहुन्छ, डेली अर्डर बुक छ, यहाँ ओपन छ, डेली अर्डर बुकमा जानुहोस् र यो महँगो छ भने यहाँ एडिट गर्नुहोस्। यो एक्सन देख्नु मुनि यहाँ देख्न सक्नुहुन्छ एडिट, एडिटको मतलब चाहिँ एडिट थिच्ने बित्तिकै एकचोटि छोडिदिनुहोस् अनि यहाँ एडिट गर्न सक्नुहुन्छ। प्राइस कति हाल्ने त, हेट 9, म त 9 6 हालेको छु, कम पो हालेको छु त, अब अलिकति बढाउनु पऱ्यो भने 9 7 हालिदिन्छु त, लु त भन्नु, लु 9.7 हालिदिएँ, झन् महँगोमा बेच्ने खोजेँ किनकि यहाँनिर साथीहरू प्राइस कति छ 9.7, अघि 9.6 मैले गरेको थिएँ, अहिले 9.7 हो साथी। यसरी नै खरिद बिक्री गर्न सक्नुहुन्छ म्युचुअल फन्ड चाहिँ। साथीहरू यो भिडियो बुझ्नुभयो कि भने अह अब त म बेच्दिनँ आज, भोलि पर्खिन्छु भन्नु भने फेरि अर्डर बुकमा आउनुहोस्, यहाँ अर्डर डेली बुकमा नत्र ती मुनि हुन्छ, यहाँ देख्नुहोस् एडिटदेखि यता मोडिफाई छ नि, यहाँ हेर्नु मोडिफाईदेखि यता क्यान्सल, ए क्यान्सल गरिदिन्छु, लु लु जा बेच्दिनँ भोलि बढ्छ भनेर सोच्नु। अब फेरि आउनुहोस् र यो चाहिँ अब तपाईँको कम्प्लिटमा आउँछ। कम्प्लिटमा चाहिँ के भने यदि परेको थियो भने पनि यहाँ क्यान्सल स्ट्याटसमा तपाईँको सक्सेसफुल लेख्थ्यो, तर अहिले त हाम्रो सक्सेसफुल लेखेन किनकि मैले त अह आज बेच्दिनँ भने नि त, त्यही भएर क्यान्सल भयो। हो साथीहरू, तपाईँले यो भिडियो बुझ्नुभयो कि बुझ्नु भएन म्युचुअल फन्ड चाहिँ कसरी किन्ने र अरू जुनैसुकै पनि यसरी नै किन्ने तरिका हो साथीहरू।
Life in a world that keeps changing. Think that it's progress you're making.
so हजुरहरूको लाइक सपोर्टको एकदमै खाँचो छ साथीहरू हामीलाई।
Copy and paste pretty faces all the time.
So please like subscribe गर्न नबिर्सिनु होला।
Pictures so perfect we.
धन्यवाद।